नमस्कार दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डको अर्को ताजा अपडेटमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट भित्र छिरिरहेको छु र यहाँ मसँगै रहेको यो जुन हाइमास्ट पोलको चाहिँ संरचनाहरू देख्नुभएको छ, यहाँ जुन फ्लड लाइटको चाहिँ फाउन्डेसन देख्नुभएको छ, यहाँ चाहिँ हिजो अस्तिबाट नै जुन फ्लड लाइटको चाहिँ जडान कार्य सुरु भइसकेको छ र हिजो यहाँ दुईवटा जुन पार्ट हुन्छ फ्लड लाइटको, एउटा फ्लड लाइटमा छवटा पार्ट रहने गर्छ भने त्यसमा चाहिँ दुईवटा पार्टको जडान हिजो भइसकेको छ, हिजो बेलुकासम्ममा भइसकेको छ भने अर्को पार्ट पनि जोड्ने तयारी थियो, तर समयले गर्दाखेरि रात परेको हुनाले गर्दाखेरि जोड्न सकिएन र त्यो जोडिसकेपछिको अवस्था यो रहेको छ। यो हाइमास्ट पोल सेकेन्ड पार्ट हो दर्शकवृन्द, यहाँलाई मैले जुन देखाइरहेको छु यतिखेरको समयमा भने यसलाई चाहिँ यो जुन पहिलो पार्ट फर्स्ट पार्टमा चाहिँ यो तरिकाले जोडिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जुन जोडिएको भाग हो, यो फ्लड लाइटको चाहिँ पोलको चाहिँ यो जोडिएको भाग यहाँलाई मैले नजिकबाट देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यो पहिलो पार्ट हो भने यो दोस्रो पार्ट हो। यसको चाहिँ जुन बेसमेन्ट जुन पहिलो ठडाइने भाग भनेको यो हो, यहाँले देख्न सक्नुहुनेछ। यो रिङ जुन यहाँले यो रिङ जुन देख्नुभएको छ, यो रिङहरू जुन रिङै रिङ रहेको छ र यो फ्लड लाइटको फाउन्डेसनमा पनि यहाँले रिङ देख्नुभएको छ, मैले बारम्बार देखाइरहेको छु। त्यो रिङमा चाहिँ यो जुन रिङलाई जोडेर त्यसमा चाहिँ अट्काएर यसलाई ठडाइनेछ। यो निकै नै कठिन र निकै नै महत्त्वपूर्ण काम पनि हो, निकै नै कठिन छ यसलाई जोड्नको लागि, निकै नै रिस्क मोल्नुपर्ने हुन्छ, निकै नै संवेदनशील रहेको छ, निकै हेभी वेटको रहेको छ। साथै यो चाहिँ धेरै अर्को हाइटमा जानेछ। यो जोडिसकेपछि 55 मिटर उचाइको हुनेछ, जुन भनेको लगभग 18 देखि 20 तलाको एउटा भवन सरह हो। त्यो भनेको निकै नै मुस्किल कार्य हो, यसको लागि निकै नै समय पनि लाग्नेछ र मेहनत पनि त्यस्तै लाग्नेछ। यहाँले देख्न सक्नुहुनेछ टियु क्रिकेट ग्राउन्डमा चाहिँ के भइरहेको छ संरचनाहरूको सवाल भन्नुपर्दाखेरि प्याराफिटका कामहरू सम्पन्न हुँदै गर्दा अब फ्लड लाइटका कामहरू पनि निरन्तर रूपमा चाहिँ अघि बढिरहेको छ। यहाँ काम निकै द्रुत गतिमा भइरहेको जानकारी मैले यहाँलाई दिइरहेको छु। यतिखेर मैले यहाँलाई चाहिँ ग्राउन्डमा बसेर टियु क्रिकेट ग्राउन्डको प्याराफिट देखाउने कोसिस गरिरहेको छु। हिजोको दिनमा मैले प्याराफिटको खासै त्यति चर्चा गरेको थिइनँ। आज चाहिँ बिहानी भिडियोमा प्याराफिटको बारेमा केही जानकारी दिने कोसिस गरिरहेको छु। यो 60,000 स्क्वायर फिटको प्याराफिट जुन पहिलो भवन यतापट्टि देख्नुभएको छ, यहाँ चाहिँ एसेम्बल भएको थियो। कुर्सी फ्रेमिङदेखि लिएर अन्य लेआउटका कामहरू यो बिल्डिङमा भएको थियो भने त्यसपछि यो जुन 60,000 स्क्वायर फिटको प्याराफिट यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ 7,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिसकेको छ र यहाँ कुर्सी फिटिङका कामहरू लगभग सम्पन्न भइसक्दाखेरि यो अन्तिममा एउटा ब्लक जुन ए ब्लकको चाहिँ माथिल्लो भाग र बी ब्लकको चाहिँ माथिल्लो भागमा केही मात्र बाँकी रहेको छ कुर्सी फिटिङका कामहरू। त्यो पनि सामान सम्भवतः आज आइपुग्ने भनेर हामीले जानकारी पाएका छौँ। हिजो भन्सारमा आइपुगेको छ भन्ने जानकारी पाएका थियौँ। त्यो सामान आइसकेपछि यो भागमा पनि कुर्सी फिटिङका कामहरू सम्पन्न हुनेछ। यतिखेर मैले टियु क्रिकेट ग्राउन्डको पिचबाट मैले यहाँलाई जानकारी दिइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ भने यतापट्टि जुन भिआइपी भनिएको छ यो प्याराफिटलाई जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ, जहाँ चाहिँ 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ। यो दृश्य निकै नै सुन्दर र आकर्षक बनेको छ। यो प्याराफिट यहाँले देख्न सक्नुहुनेछ। कलरफुल कुर्सीहरूको सहायतामा यो सजिएको छ, यहाँलाई मैले जानकारी गराएँ भने यतापट्टि डिजिटल स्कोर बोर्ड र एनपिएलको बोर्डसँगै क्रिकेट एसोसिएसन अफ नेपालको बिल्डिङ पनि यहाँले देखिरहनु भएको छ। यो एनपिएलको बोर्ड चाहिँ एनपिएल सिजन 2 हुनेछ अब यो बोर्ड हटाएर। र यो ब्यारिकेडका कुराहरू बारम्बार प्रश्नमा आइरहेका छन्। यी ब्यारिकेडका कुराहरू चाहिँ हटाइनेछ। अब यो जुन प्याराफिटका काम सम्पन्न हुँदै गर्दाखेरि यसलाई पनि क्रमशः हटाउँदै गइनेछ र यसलाई पूर्ण रूपमा हटाइनेछ यहाँबाट। र यो जुन ग्राउन्डको भाग चाहिँ अझ फराकिलो देखिनेछ यो ब्यारिकेडलाई हटाइसकेपछि। ताजा दृश्य बनाएको यहाँलाई देख्न सक्नुहुनेछ। यहाँले देख्न सक्नुहुनेछ कति सुन्दर आकार लेखिसकेको छ यो टियु क्रिकेट मैदानको प्याराफिटका भागहरूले। यतापट्टि टियु क्रिकेट मैदानको मेन गेटबाटै भित्र छिर्दाखेरि यहाँ जुन लेआउट देखिरहनु भएको छ, यो लेआउट चाहिँ यहाँ जुन मोटर मेन प्यानल र ड्राइभर प्यानल गरी प्रत्येक फ्लड लाइटको पोलमा चाहिँ चारवटा प्यानल जोडिनेछ।
त्यो प्यानलको लागि बनाइएको जुन संरचना हो, यो संरचना, यो फाउन्डेसनलाई चाहिँ जमिनमा केही भाग गाडिनेछ। त्यसपछि यसको माथि चाहिँ मेन प्यानल र जुन ड्राइभर प्यानल जडान गरिनेछ। मेन प्यानलको काम भनेको सर्भर रुमबाट चाहिँ आएका करेन्टहरूलाई, जुन जेनेरेटरहरूबाट आएको करेन्टलाई एकीकृत गर्ने हो र त्यसपछि जुन ड्राइभर प्यानल छ त्यसमा डिस्ट्रिब्युट गर्नेछ। ड्राइभर प्यानलले चाहिँ त्यसपछि जुन फ्लोर लाइटको पोल हो त्यतापट्टि सप्लाई गर्नेछ। दर्शकवृन्द, यो कुन डाइरेक्ट यो सर्भर रुमबाट चाहिँ करेन्ट छोड्दाखेरि हाई रिस्क हुन्छ, जुन जल्ने, बल्ब जल्ने, अन्य कुराहरू, अन्य जुन संवेदनशील कुराहरूमा चाहिँ अलिकति समस्या आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ ड्राइभर प्यानल र मेन प्यानल यो फाउन्डेसनको प्रत्येक जुन फ्लोर लाइटको पोलको चाहिँ मुनेर यो फाउन्डेसनहरू राखेर चारवटा जुन डिबी प्यानल बोर्डहरू राखिनेछ। सँगै यतापट्टि यहाँले देख्नुभएको यो जुन संरचना रहेको छ, यो ट्रस्ट जुन सर्भर रुमको लागि चाहिँ बनाइएको ट्रस्ट हो। सर्भर रुमका कामहरू पनि निकै नै धमाकेदार तरिकाले अघि बढिरहेको छ, निकै नै द्रुत गतिमा अघि बढिरहेको छ। अब ढलानका काम बाँकी रहेको छ। म एकैछिनमा यहाँलाई लिएर जानेछु। त्यहाँ काम सम्पन्न भइसकेपछि यो ट्रस्टलाई चाहिँ माथिबाट हालिनेछ, माथिबाट चाहिँ कभर गरिनेछ। एउटा यो जुन यहाँ देख्नुभएको छ नि, यो जुन मैले हल, ट्रेनिङ हल देखाइरहेको छु, यहाँ माथि पनि यो पनि ट्रस्ट हालेरै बनाइएको पार्ट हो, यहाँले देख्न सक्नुहुनेछ। यस्तै तरिकाले चाहिँ कभर गरिनेछ जुन सर्भर रुमलाई पनि। म अब यहाँलाई एकचोटि सर्भर रुममा लिएर जान चाहन्छु। यतिखेर मैले यहाँलाई सर्भर रुम निकै नजिकैबाट देखाइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ सर्भर रुमको ढलानको लागि चाहिँ यो तरिकाले फलामको चाहिँ रडहरू हालेर, रिङहरू हालेर चाहिँ तयारी अवस्थामा राखिएको छ। अब यो लगभग रिङहरू हाल्ने काम सम्पन्न भइसकेको छ। यसलाई चाहिँ अब ढलान गरिनेछ। ढलान गरेर चाहिँ यो सम्पन्न भइसकेपछि यसमा त्यसपछि यो अगाडिको पार्टहरूमा चाहिँ रुमहरू निकालिनेछ, जुन प्रोसेसिङका रुमहरू बन्नेछन् यो अगाडिका पार्टहरूमा भने त्यसपछि पछाडिका भागहरूमा चाहिँ जेनेरेटरहरू बस्नेछन्, ठुला विशाल जेनेरेटरहरू, हाई पावरका जेनेरेटरहरू बस्नेछन्। र त्यसपछि यो जुन बिचमा खाली छोडिएका पार्टहरू यहाँले प्रश्न गर्नुहुन्छ, यो खाली छोडिएका जुन बिचबिचमा किन खाली छोडियो भन्ने प्रश्न आउने गर्छ। यो हरेक ठाउँको चाहिँ सर्भर रुममा, पावर हाउसमा चाहिँ यही तरिकाको डिजाइन बनाइएको हुन्छ। यो डिजाइनले चाहिँ यो तारहरू जुन जति पनि छन् यो तारहरू, यी तारहरूलाई चाहिँ यो जुन खाली छोडिएको भागबाट चाहिँ भित्र घुसाइनेछ र त्यसपछि यहाँबाट प्रोसेसिङका कामहरू, अन्य कुन कुन जुन संरचनामा कुन कुन मोटरहरूमा कुन जेनेरेटरमा जोड्ने कामहरू यी भित्रबाट चाहिँ पाइप लिएर गएर चाहिँ प्रयोग गरिनेछ दर्शकवृन्द। त्यसले गर्दाखेरि यो भागहरूलाई चाहिँ खाली छोडिएको हो, यो छोड्न पर्ने आवश्यकताको खाली ठाउँ हो र पछि यसलाई अन्य कुनै कभरले चाहिँ ढाकिनेछ। यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ सर्भर रुमको पार्ट मैले यहाँलाई देखाइरहेको छु। यतिखेर बिहानीको समयमा कामको प्रोग्रेस यो तरिकाले अघि बढेको छ सर्भर रुममा चाहिँ। हाम्रा कामदार दाजुभाइहरू पनि अब बिहानीको समयमा निक्लिसक्नु भएको छ कामको लागि। अब केही फर्माहरू ठोक्न बाँकी रहेको छ, ती फर्माहरू ठोकिसकेपछि आज बेलुकासम्म सम्भवतः यहाँ ढलानको काम हुनेछ। दर्शक पनि मैले अगाडिको पार्टमा चाहिँ टियु क्रिकेट ग्राउन्डलाई कुन तरिकाले कभर गरिनेछ भनेर देखाएको थिएँ भने यो जुन अब म यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ जाने भागहरूमा लिएर गइरहेको छु, यतातर्फ पनि यो मार्किङहरू भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जुन बाटो भयो, बिचको बाटो भयो, उतापट्टि प्याराफिट लगायत संरचनाहरू भए टियु क्रिकेट ग्राउन्डको भने यतापट्टि चाहिँ यो जुन बिचको बाटो यसलाई पक्की बनाइनेछ र यसको आडमा, यसको छेउबाट चाहिँ यो तरिकाले मार्किङहरू गरेर चाहिँ यो कभर गर्नको लागि चाहिँ तार जाली लगाउनको लागि चाहिँ यहाँ तयारी गरिएको छ, सरसफाइ गरिएको छ र यो तरिकाले मार्किङहरू पनि गरिसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले जुन सरसफाइ गरेर चाहिँ यो भागलाई अब कभर गरिनेछ पूर्ण रूपमा चाहिँ टियु क्रिकेट ग्राउन्डमा अनधिकृत छिर्नको लागि चाहिँ छेकिनेछ, रोकिनेछ। यो जुन जङ्गलको साइडबाट चाहिँ कोही छिर्न नपाओस् भन्नको लागि चाहिँ यहाँ सँगसँगै अब प्याराफिट र फ्लोर लाइटको काम सँगसँगै यहाँ बाह्य संरचनामा, बाह्य भागमा चाहिँ कभरिङ गर्ने काम पनि अघि बढिरहेको छ भने जुन रोड साइडमा मैले यहाँलाई हिजोको भिडियोमा स्पेसल्ली त्यो कुरा बताइसकेको छु कि टियुले चाहिँ रोकेको छ, यतिखेर त्यो भागमा चाहिँ बाटो नै बढाउनु पर्ने आवश्यकता रहेको छ। त्यसले गर्दाखेरि त्यतापट्टि चाहिँ यो तरिकाले चाहिँ कभर नगर्नुहोला, अलिकति भित्र लगेर कभर गर्नुहोला भनेर चाहिँ त्यतापट्टि अहिले काम रोकिएको अवस्था छ भने यता पछाडिपट्टिको भागमा चाहिँ काम निरन्तर अघि बढ्नेछ, यतापट्टि त्यस्तो अवरोध सिर्जना हुने छैन। यो बाहिरी भाग जुन टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट छिरिसकेपछि यहाँ आइपुगिनेछ, यो भाग चाहिँ त्यतापट्ट आउने भाग हो। यो भागहरूलाई ढलान गरिनेछ, यो भागलाई पक्की बनाइनेछ र बाटो पनि अर्को खुल्ला गरिनेछ। यतापट्टि मैले यहाँलाई देखाउन चाहन्छु दर्शकवृन्द, यतापट्टि कभरिङ जो पूर्ण रूपमा कभरिङ गर्ने एरिया बनाइएको छ भने सम्भवतः बाटो यतापट्टिबाट पनि खोलिने जानकारी हामीले पाएका छौँ। अहिले यतिखेर चाहिँ यहाँ कच्ची बाटो छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ सामान आवत जावतका कुराहरू, ससाना भेहिकलहरू आउने जाने गरिरहेका छन् यहाँ भने सम्भवतः यो एरियाबाट यहीँबाट नै अर्को बाटो निकालिने जानकारी हामीले पाएका छौँ। टियुमा आउनको लागि, प्याराफिटमा आउनको लागि चाहिँ यहाँबाट एउटा पक्की बाटो बनाइने, यहाँ चाहिँ मजबुत गेट बनाइने र पक्की बाटो बनाएर यहाँबाट चाहिँ भित्र आउन व्यवस्था गरिने भन्ने जानकारी हामीले पाएका छौँ। आधिकारिक कुराहरू बाहिर आइसकेपछि, यहाँको काम अघि बढिसकेपछि यहाँहरूलाई हामी फेरि अपडेट गराउने नै छौँ। यहाँबाट यो जुन मेन रोड यहाँले किर्तिपुर जाने मेन रोड यहाँले देख्नुभएको छ, त्यो मेन रोडबाट चाहिँ अलिकति भित्र देब्रेपट्टि दायाँपट्टि लागिसकेपछि त्यहाँबाट चाहिँ उकालो चढेर चाहिँ यहाँ आउनुपर्ने हुन्छ र यताबाट आइसकेपछि चाहिँ यहाँले देख्न सक्नुहुन्छ। म यहाँ यो भागमा अहिले उभिरहेको, यो बिन्दुमा उभिरहेको छु भने यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि जान सकिनेछ र उतापट्टि यहाँले यो सेतो भाग देखिरहनु भएको छ, प्याराफिटको भाग यही नै हो जुन 23,000 स्क्वायर फिटमा फैलिएको। सो यताबाट चाहिँ बाटो निकालिने भन्ने जानकारी हामीले पाएका छौँ। यो दृश्य पनि म यहाँलाई अहिले बिहानीको समयमा कैद गरिहालेँ। यतिखेर चाहिँ म यो 23,000 स्क्वायर फिटको पछाडिपट्टि रेलिङका कामहरू, जुन सिँढीमा चाहिँ रेलिङका कामहरू भइरहेका छन् त्यो पार्टबाट मैले यहाँलाई देखाइरहेको छु। यो भागमा चाहिँ बिचमा यो तरिकाले रेलिङ गाडिएको छ, रेलिङ फिट गरिएको छ भने दायाँ र बायाँ चाहिँ यो तरिकाले चाहिँ ढलान गरेर दायाँ बायाँ चाहिँ सुरक्षात्मक रूपमा चाहिँ कभर गरिएको छ, बार लगाइएको छ भने त्यसपछि यो माथिल्लो भागमा यहाँले देख्न सक्नुहुन्छ यो जुन निक्लिरहेको छ यो रेलिङको लागि निक्लिएको हो। यतापट्टि उतापट्टि म देखाउन चाहेँ, यतापट्टि चाहिँ माथिल्लो भागमा हालिसकेको छ, यो तरिकाले चाहिँ रेलिङ हालिएको छ, फिट गरेको छ भने यतापट्टि पनि यही तरिकाको चाहिँ रेलिङ हालिनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डको जुन ताजा अपडेट दिने क्रममा म यतिखेर 23,000 स्क्वायर फिटको प्याराफिटको सिँढीतर्फ यहाँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुनेछ, नजिकैबाट मैले यहाँलाई देखाइरहेको छु। यो यहाँ अहिले चाहिँ रेलिङ फिट गरिरहनु भएको छ हाम्रा कामदार दाजुभाइले चाहिँ। यो जुन प्याराफिटको चाहिँ पछाडिको भागको जुन सिँढी उक्लिने ठाउँ छ, जुन भर्याङ रहेको छ, त्यहाँ चाहिँ यो रेलिङ हालिरहनु भएको छ। ताजा दृश्य मैले निकै नजिकैबाट यहाँलाई देखाइरहेको छु। र यहाँबाट अलिकति माथि जानु हो भने यहाँहरूले प्याराफिटको भाग देख्न सक्नुहुनेछ, 23,000 स्क्वायर फिट र 60,000 स्क्वायर फिटको। दर्शक पनि यतिखेर म यो भिआइपी प्याराफिटको एउटा कर्नरबाट यहाँलाई यो दृश्य देखाइरहेको छु। मैले आज चाहिँ स्पेसल्ली यो जुन प्याराफिटको बारेमा पनि यहाँलाई बताइरहेको छु। यो भागमा चाहिँ 23,000 स्क्वायर फिटमा 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ भने यहाँ कुर्सी फिटिङ र रेलिङका कामहरू सम्पन्न भइसकेका छन्। दायाँ बायाँ बिचमा तलमाथि सम्पूर्ण भागमा चाहिँ रेलिङहरू यो तरिकाको यहाँले देख्न सक्नुहुनेछ भने पछाडिपट्टि यो तरिकाले उठाइएको छ, यो भागलाई स्लोप वाइज बनाएर उठाइएको छ यो भागलाई। र यतापट्टि यो यहाँले तल देख्न सक्नुहुनेछ, यो जुन जस्ताको बेरिगेट गरिएको छ यो भागमा चाहिँ ड्रेनेजका कामहरू हुन्, यो खाली स्पेसहरू हो। यो भागलाई सरसफाइ गरिसकिएको छ र यो सरसफाइ गरिसकेपछि पानी निकास पनि भएको छ। सँगै मैले यहाँलाई देखाइरहेको छु त्यो पिचको भाग देखाइरहेको छु। यो 60,000 स्क्वायर फिट र पिचको भाग यहाँले देख्न सक्नुहुन्छ। पिच सुक्खा भइसकेको छ, ड्राई भइसकेको छ। यो पानी निकास हुने बित्तिकै यो ढल थुनिनाले गर्दाखेरि पानी निकास हुन सकेको थिएन र पिचमा केही खराब अवस्था आएको थियो। अहिले यहाँ मेन्टेन भइसकेको छ। पिचको बिचको भागलाई जुन मेन पिच छ त्यो भाग हरियो यहाँले देख्न सक्नुहुन्छ भने दायाँ बायाँ पनि त्यही तरिकाको संरचना यहाँ बनिरहेको छ, त्यही तरिकाको चाहिँ फ्लोर बनेको छ, यहाँले देख्न सक्नुहुनेछ। र यो जुन ट्यु क्रिकेट ग्राउन्डको बेरिगेटका कुरा गरिरहेको थिएँ मैले, बाह्य कम्पाउन्ड कस्तो हुन्छ भनेर, यही तरिकाको कम्पाउन्ड गरिनेछ, यही तरिकाको बेरिगेट गरिनेछ। यो पल्लो छेउमा म जुम गरेर देखाउँछु यहाँलाई अलिकति। यो जुन भिआइपी यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागमा जस्ताको बेरिगेट यहाँले देख्नुभएको छ नि, हो त्यही तरिकाले चाहिँ बेरिगेट गरिनेछ सम्पूर्ण ट्यु क्रिकेट ग्राउन्डको कम्पाउन्डको चाहिँ सम्पूर्ण भागलाई। र त्यो एरियामा चाहिँ यो बाटो साइडको एरियामा चाहिँ अहिले रोकिएको छ, टियुले चाहिँ त्यहाँ बाटो बढाउनु पर्ने भएको हुनाले रोकिएको छ अहिले भने। त्यो अलिकति भित्रपट्टि ट्यु क्रिकेट ग्राउन्डको चाहिँ भित्रपट्टिबाट चाहिँ कभर गर्नको लागि चाहिँ निर्देश गरेको छ, आदेश दिएको छ भन्ने जानकारी हामीले पाएका छौँ। र हिजोको भिडियोमा त्यो स्पेसल रूपमा यहाँलाई मैले बताइसकेको छ, जानकारी दिइसकेको छु। फेरि पनि एकचोटि मैले यहाँलाई देखाउन चाहेँ दर्शकवृन्द, यो रुख ढलेको एक हप्ता भइसक्यो। यो ट्यु क्रिकेट ग्राउन्डको प्याराफिटकै नजिकै रहेको रुख हो। यो 23,000 स्क्वायर फिटको प्याराफिटै नजिक रहेको रुख हो। यो रुख ढलेको एक हप्ता भइसक्यो, अहिलेसम्म यो रुख हटाउनको लागि चाहिँ कुनै पनि पक्षबाट पहल भएको छैन। यो अलिकति नेग्लिजेन्स हो हाम्रो, यो जुन सरकारी निकायको निकै नै ठुलो नेग्लिजेन्सी हो। यहाँ हेर्न सक्नुहुनेछ यो तरिकाले चाहिँ यो रुख ढलेको थियो।
अहिलेसम्म यसलाई हटाउने काम भएन। यो किन ढिला भयो, के कारणले गर्दा फेरि रोकियो, यो अजीब लाग्छ। हाम्रो नियम कानुन देख्दा फेरि हामीलाई अजीब लाग्छ। अझ यो वरिपरि रहेको जुन पुराना ठुला रुखहरू यसै पनि हटाउनै पर्ने अवस्था छ भने ढलिसकेको रुखलाई समेत अहिलेसम्म हटाउन सकिएको छैन भनिसकेपछि हामीले के अपेक्षा गर्ने, यहाँ कुन सुरक्षात्मक रूपमा चाहिँ दर्शक श्रोताहरूले क्रिकेट हेर्न पाउँछन् भन्ने अपेक्षा गर्ने। यस्ता ठुला विशाल रुखहरू जुन हाई रिस्कका रहेका छन्, यी रुखहरू रहेका छन्, यी रुखहरू चाहिँ खेल चल्दै गर्दा ढल्यो भने के होला? यतापट्टि पारिपट्टिको भागमा त्यस्तै रुखहरू रहेका छन्, यी रुखहरू चाहिँ खेल चल्दै गर्दा ढल्यो भने कुन अवस्था सिर्जना होला, कस्तो परिणाम निम्त होला? यतातर्फ ध्यान किन जाँदैन सम्बन्धित निकायको, अजीब लाग्छ। यतातर्फ चाहिँ सम्बन्धित निकायले निकै नै गम्भीर भएर सोचोस् र तत्काल केही एक्सन लियोस्। यतिखेर चाहिँ मैले यहाँहरूलाई यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको पार्ट देखाइरहेको छु, भाग देखाइरहेको छु। यहाँ कुर्सी फिटिङका कामहरू थोरै मात्र बाँकी रहँदाखेरि यहाँको स्ट्रक्चर यस्तो सुन्दर देखिएको छ दर्शकवृन्द, यो यहाँले देख्न सक्नुहुनेछ। यो निकै नै सुन्दर आकर्षक बनिसकेको छ। आकर्षक चेयरहरू जुन कलरफुल चेयरहरूको कम्बाइनेसनले गर्दाखेरि प्याराफिट निकै नै राम्रो र निकै नै सुन्दर देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ भने माथिल्लो भागमा चाहिँ यो ठुला ठुला रुखहरूले चाहिँ यो तरिकाले ढाकिएको छ। यो हाई रिस्कका रुखहरू हुन्। फेरि पनि म भन्न चाहन्छु यही भिडियो मार्फत यी रुखहरूलाई चाहिँ तत्काल हटाएर यसको चाहिँ व्यवस्थापन गरियोस् र रुख हटाइएको ठाउँमा रुख नै रोपियोस्, तर ससाना बुटियान टाइपका रुखहरू, सुन्दरता बढाउने रुखहरू रोपियोस्। यहाँ यति ठुलो हाइट बनाउने, यति ठुला ठुला के चाहिँ आकार लिने रुखहरू चाहिँ नरोपियोस् भनेर म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु। र यो प्याराफिटको भाग मैले यहाँलाई यो कारणले पनि देखाइरहेको छु कि यहाँको उपलब्धि यो तरिकाको भएको छ। र प्याराफिटको काम सकिँदै गर्दाखेरि फ्लड लाइटको काम पनि निकै तीव्र रूपमा अघि बढिरहेको मैले यहाँलाई देखाइरहेको छु। मैले स्पेसल भिडियो पनि बनाइरहेको छु र प्रत्येक दिन बनाउने भिडियोमा पनि त्यो बारेमा यहाँलाई जानकारी गराइरहेकै छु। यो चाहिँ यो ब्लकको चाहिँ अन्तिमको पारको जुन पाइलिङ हो, प्रोटेक्सन पाइलिङ, यहाँ चाहिँ ढलान 2-3 दिन अगाडि भएको थियो भने यतिखेरको समयमा चाहिँ यो फर्माहरू निकाल्ने काम भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो हिसाबले चाहिँ प्याराफिटतर्फ चाहिँ ढलान सम्पूर्ण रूपमा सम्पन्न भइसक्यो भने जुन सर्भर रुममा चाहिँ अब एक लेभल ढलान बाँकी रहेको छ, त्यो सम्पन्न हुने बित्तिकै त्यो क्रिकेट ग्राउन्डको ढलानको काम चाहिँ पूर्ण रूपमा सम्पन्न भयो हामीलाई भन्न सक्छौँ भनेर भन्न सक्छौँ। यहाँले देख्न सक्नुहुनेछ, मैले रेलिङलाई फोकस गरेर देखाइरहेको छु। यो टपमा भएको रेलिङलाई जुन प्रोटेक्सन पाइलिङको माथिल्लो भागमा भएको रेलिङलाई मैले फोकस गरेर देखाइरहेको छु। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ यो जुन फर्माहरू निकालिसकिएको छ यहाँ। यतिखेर चाहिँ म यहाँलाई एउटा फ्लड लाइटको दृश्य पनि देखाउन चाहन्छु। फाउन्डेसनको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो चाहिँ चौथो नम्बरको फ्लड लाइटको फाउन्डेसन हो, जहाँ चाहिँ पाइपिङ, अन्डरग्राउन्ड पाइपिङ गरेर चाहिँ पाइपहरू यो तरिकाले निकालिएको छ भने फाउन्डेसनको लेआउट यस्तो रहेको छ र यहाँ चाहिँ पोल पनि ल्याएर राखिएको छ यो तरिकाले। अब क्रमशः यो पोलहरू ठडाउने काम सुरु हुनेछ। एक नम्बरको फ्लड लाइटको फाउन्डेसनबाट पोल उठाउने काम सुरु भइसकेको छ भने क्रमशः अब यतातर्फ पनि यसलाई चाहिँ जमिनको भागलाई अलिकति टाइट गराएर यो जुन पोल उठाउने काम सुरु हुनेछ। यो माथिल्लो भागमा माटोले चाहिँ पुरिएको भाग यहाँलाई मैले देखाएको छु। यो तरिकाले चाहिँ प्रोटेक्सन जुन सिरानको टपको भाग जुन रहेको छ, यो जुन प्याराफिटको 60,000 स्क्वायर फिटको यो जुन प्रोटेक्सन रिङ यतापट्टि यहाँलाई मैले देखाइरहेको छु नि, यो माथिल्लो भागमा यो भागसम्म नै कभर गरिनेछ, यहाँले देख्न सक्नुहुनेछ, ताकि यहाँ वर्षा भयो भनेदेखि पानी नछिरोस् र अन्य केही समस्याहरू नआओस् भन्नको लागि चाहिँ यो तरिकाले यहाँ कभर गरिएको छ, माटोको कभर गरिएको छ, माटोले चाहिँ पुरिएको छ। यो सम्पूर्ण भागलाई चाहिँ यही तरिकाले पुरिनेछ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। रेलिङ कस्तो राम्रो देखिएको छ आकार, हेर्नुहोस् न। रेलिङ मैले टपको रेलिङ देखाइरहेको छु यहाँलाई। कभरका कुरा गरिरहँदाखेरि चाहिँ टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डलाई यही तरिकाको चाहिँ बलियो जुन ढलान गरेर चाहिँ कभर गर्न सकियो भनेदेखि यहाँ मजबुती हुने हो, होइन भनेदेखि हामीले चाहिँ यतापट्टि जुन यहाँले देख्नु भएको छ, उतापट्टि जुन जस्ताको चाहिँ बेरिकेड देख्नु भएको छ, यो जस्ताको बेरिकेडलाई त यो खेल चलिरहँदाखेरि, महत्त्वपूर्ण खेल चलिरहँदाखेरि यो पार गरेर यो भत्काएर पनि दर्शक श्रोताहरू भित्र छिर्नुहुनेछ। यो यहाँ यसअघिका खेलहरूमा पनि हामीले देखिरहेकै कुरा हो। यसलाई चाहिँ अलिकति कस्टिङ अब खर्च गरेर चाहिँ यति राम्रो संरचना बनाइसकेपछि यही तरिकाको चाहिँ सम्पूर्ण भागलाई चाहिँ यही तरिकाले चाहिँ कभर गर्न सकियो भनेदेखि मजबुत हुने थियो। त्यो हाम्रो एउटा कल्पनाको कुरा भयो, हामीले भन्ने कुरा भयो, यति भइदिए हुन्थ्यो भन्ने कुरा हाम्रो जुन हाम्रो तर्फबाट भन्ने कुरा भयो भने अब सम्बन्धित निकायले यसलाई कुन तरिकाले चासो दिएको छ, कुन तरिकाले गर्ने तयारी गरेको छ, त्यो हाम्रो बहसको कुरा भएन। अहिले गर्ने भनेको चाहिँ यही देख्नुभएको छ, फलामको डन्डी उठाउने, त्यसपछि चाहिँ जस्ताका जुन बेरिकेड रहेको छ यही तरिकाले चाहिँ फिट गर्ने प्लानिङ त्यो क्रिकेट ग्राउन्डमा रहेको छ।
यो कुरा चाहिँ मैले यहाँलाई जानकारी गराइरहेको छु बारम्बार भिडियोमा। यो सुरक्षात्मक रूपले चाहिँ निकै संवेदनशील रहेको छ। यहाँ चाहिँ बाह्य वातावरणबाट कोही छिर्न नपाओस् भन्नको लागि पनि यो काम चाहिँ गर्नै पर्ने हुन्छ र पक्की जुन ढलानै गरेर चाहिँ एउटा केही सीमित हाइटसम्मको चाहिँ उचाइ बनायो भनेदेखि, कायम राख्यो भनेदेखि बल्ल यता मजबुत देखिनेछ, सुरक्षात्मक हिसाबले चाहिँ ल सबल छ है भन्न सक्ने अवस्था रहन्छ। नत्र भनेदेखि त त्यो अपेक्षाकृत उपलब्धि केही पनि हुँदैन यो जस्ता मात्रै हालेर त। यी रुखहरूलाई चाहिँ हटाउने काम समयमै गरोस्, हाम्रो बारम्बारको आग्रह यही नै हो। यसले चाहिँ कुनै ठुलो दुर्घटना ननिम्ताओस् भविष्यमा भन्ने हाम्रो बुझाइ हो। र यतिखेर मैले यहाँलाई माथिल्लो भागबाट टियु क्रिकेट ग्राउन्डको संरचना देखाइरहेको छु। समग्र दृश्य चाहिँ यस्तो देखिएको छ अहिले, यहाँले देख्न सक्नुहुनेछ। यो सुरुवातको बिन्दु भयो 60,000 प्याराफिटको। त्यसपछि मैले यहाँलाई बिस्तारै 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 यहाँलाई चाहिँ लास्ट स्टेपसम्म पुर्याउनेछु। यो बिचको भाग भयो भने, पार्ट भयो भने यतापट्टि यो लास्टको पार्ट यहाँले देख्न सक्नुहुन्छ, केही मात्रामा कुर्सी फिटिङ बाँकी रहेको छ। सँगसँगै बिचमा खाली एउटा बिल्डिङसँगै खाली जग्गा देख्नुभएको छ भने त्यसपछि उतापट्टि भिआइपी प्याराफिटको चाहिँ संरचना यो लेभलमा पुगेको यहाँले देख्न सक्नुहुनेछ। चाहिँ छैटौँ नम्बरको फ्लड लाइटको फाउन्डेसनको लागि ल्याइएको पोल हो। यो पोललाई यहाँ ल्याएर तयारी अवस्थामा राखिएको छ। अब यसलाई फिट गर्ने काम, त्यसपछि पोलमा उठाउने काम, निकै नै संवेदनशील कामहरू अझै बाँकी रहेको छ। फ्लड लाइटको फाउन्डेसन यहाँले देख्नुभएको छ, त्यो फाउन्डेसन भयो र यो पोलहरू यसकै लागि ल्याएर राखिएको हो। र आजको लागि म भिडियोको लगभग अन्तिम अवस्थामा आइसकेको छु। दर्शकवृन्द, यहाँलाई कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र डिभाइन नेपालबाट युट्युब जुन विषयवस्तु प्रसारण भएका छन् यहाँलाई मनपर्छ भनेदेखि चाहिँ धेरैभन्दा धेरै श्रोताहरूमा, दर्शक श्रोताहरूमा सेयर गरेर हामीलाई साथ दिनुहोला। म अहिले सेक्युरिटी क्याबिनमै आइपुगेको छु। यहाँले देख्न सक्नुहुन्छ इन्ट्रान्स हो यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ छिर्ने भने यो जुन बाह्य भाग देख्नुभएको छ यो भागलाई चाहिँ जुन माटोले समाइएको छ यहाँ चाहिँ अब फ्लड लाइटको पोललाई जडान गरिनेछ। हवस् त दर्शकवृन्द, आजको दिन यहाँहरूको शुभ रहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। नेपाली क्रिकेटलाई हर हमेसा माया गरिरहनुहोला, साथ र सपोर्ट दिइरहनुहोला भने डिभाइन नेपाल युट्युब च्यानललाई पनि यहाँहरूको माया र साथ र सपोर्टको खाँचो रहेको छ। हामीलाई पनि साथ र सपोर्ट दिइरहनुहोला। हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। जय क्रिकेट, जय देश।